काठमाडौँ नालमा तनहुँ समाजको हो। अब यहाँ विशेष गरेर पाहुनाहरू चाहिँ आउने क्रम जारी नै छ। यहाँ आउँदैछन्। यहाँ आज यो ग्राउन्ड सबै भरिन्छ है। यो भर्खरै आउँदैछ। यो चाहिँ यहाँ यता लमजुङ, यो चाहिँ मिरलुङ समाज हो। मिरलुङ समाज भनेर यो बन्दीपुर साइडतिरको पर्छ। यो बन्दीपुरको अझै बन्दीपुर आमा समाज चाहिँ आएको छैन। यो चाहिँ मिरलुङ समाज हो। यो उहाँको सेरोफेरोमा पर्छ यो मिरलुङ समाज भनेको।
नमस्कार, प्रेरणा इन्टरटेनमेन्ट अनलाइन टिभी च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक मेघबहादुर गुरुङ। दर्शकवृन्द, आज म काठमाडौँको मनमैजू स्थित यो घले पुलमा यो आज तनहुँ समाजको यो घाँटु खुवै कार्यक्रममा उपस्थित भएका छौँ। यो घाँटु खुवै कार्यक्रममा यहाँ तनहुँ समाजले विभिन्न समाज यहाँ काठमाडौँ अब लमजुङ नाल्मा तनहुँ समाजदेखि लिएर गोर्खा, चितवन, भैरहवा, काठमाडौँ अनि विभिन्न जिल्लामा रहेका गुरुङ जातिहरूको लागि यहाँ निमन्त्रण गरिएको छ। यो अहिले यो विशेष गरेर यो चुड्का नाच छ। यो चुड्का नाच विशेष गरी गोर्खा चाहिँ खोवे भनेको यो हरेक वर्ष वैशाख पूर्णिमाको बुद्ध जयन्तीको दिनमा यो गुरुङ जाति, यो दुरो जातिहरूले चाहिँ यो घाँटो नाच नाचिन्छ। यो घाँटो नाच वैशाख पूर्णिमाकोदेखि 3 दिनसम्म चाहिँ अति मार्मिक घाँटो नाच हो। त्यो घाँटो नाचमा चाहिँ यसरी नै चाहिँ विभिन्न गाउँका पाहुनाहरूलाई निमन्त्रण गरिन्छ र त्यो 3 दिनको घाँटो नाच समापन भइसकेपछि र उक्त दिनमा निमन्त्रण गरिएका सम्पूर्ण पाहुनाजनमा त्यसको समापन गरिएको खुसियालीमा, घाँटो नाचको समापन भएको खुसियालीमा चाहिँ यसरी खुवै खान्छ है। जुन खुवैमा चाहिँ जुन दिन वैशाख पूर्णिमाको दिनमा चाहिँ यो घाँटो नाचमा चाहिँ निमन्त्रण गरिएको थियो, त्यो पाहुनाहरूलाई यो खुवैको दिनमा बोलाइन्छ र त्यो खुवै खाने दिनमा चाहिँ यहाँ सम्पूर्ण समाजका व्यक्तिहरू चाहिँ यसरी नै चुड्का नाचेर रमाइलो गरिन्छ। यहाँ जाँड रक्सी खाएर चाहिँ एकदम रोटी खाएर एकदम रमाइलो नाच गरिन्छ। यो अहिले चाहिँ यो चितवन समाजको हो, यो जुन देखिरहनु भएको नाच चाहिँ। र अब यतापट्टि विभिन्न समाजको छ, यहाँ देख्न सकिन्छ यहाँहरूले। यहाँ विभिन्न समाज छ, आफ्नो आफ्नो ग्रुप छ यहाँ, आफ्नो आफ्नो जिल्लाको र गाउँको ग्रुप ग्रुप छ यहाँ। जस्तै कि अब त्यो माथि उसमा चाहिँ बोर्ड टाँसेको छ, यो फलाना समाजको भनेर। र यहाँ सबैले चाहिँ आफ्नो आफ्नो गाउँको यो चुड्का नाच नाचिन्छ। अहिले भर्खरै अब जुन खानापान गरेर विसर्जन भएको अवस्थामा छ। अब यो केही खानापान खाइसकेपछि फेरि सुरु गरिन्छ। यो अति नै चाहिँ यो ऐतिहासिक चुड्का नाच हो। र यहाँहरूलाई कस्तो लाग्छ यो आफ्नो भिडियो चाहिँ पूर्ण रूपमा चाहिँ अन्तिमसम्म हेरी यहाँहरूलाई कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया दिन म हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। बाँकी नाचबाट यहाँहरूले मनोरञ्जन लिनुहोला। धन्यवाद।